हेर्नु न, यहाँ बाख्रा खोर थियो अनि पुरै नष्ट भयो बिचरा। यसरी डढेलो चाहिँ नलाइदिए हुने होइन। अनि घरको हालत हेर्नु सक्नुहुन्छ, यहाँ पनि घर जलेको छ होइन, यस्तो भइहाल्यो। सो हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई, जतिजनाले मेरो नयाँ भ्लग भिडियो हेर्दै हुनुहुन्छ, सबैजनालाई मनैबाट स्वागत गर्न चाहन्छु। र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। अनि मेरो नाम टिकाराम राई, अनि ठेगाना चुलाचुली अनि इलाम होइन, यो चाहिँ इलाम नै पर्छ यो ठाउँ चाहिँ। अनि मैले यो भिडियो चाहिँ कहाँदेखि बनाइराखेको छु भने, अनि इलाम जिल्ला पर्छ होइन, अनि केराधाप भन्ने एउटा ठाउँबाट चाहिँ भिडियो बनाइराखेको छु। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि एकदमै डाँडा डिल्की केही छ, घर भनेको केही पनि देखिँदैन। अनि तर घर देखिन्छ है त। यो एक डाँडा, दुई डाँडा अनि तिन डाँडामा जुन देखिन्छ त्यो कालो कालो धुम्म परेको, त्यो ठाउँ चाहिँ लारुम्बा भन्छ हजुरहरू होइन। अनि लारुम्बा भयो, अनि उता पाँच थर भयो, अनि यता यो यहाँ माई खोला छ होइन। अनि लारुम्बादेखि यता जस्ट हेर्दाखेरि ट्याक्क यता जङ्गल देखिन्छ नि। सो त्यही ठाउँबाट मैले भिडियो बनाइराखेको छु। अनि यो ठाउँलाई चाहिँ केराधाप भन्छ होइन। अनि केरा त काहीँ पनि देख्दिनँ भन्नुहुन्छ होला होइन। यी ल हेर्नुहोस्, केरा केरै केरा भएर केराधाप भनिएको हो यो ठाउँलाई चाहिँ। तर एकदमै विनाश भएछ होइन यो ठाउँ चाहिँ। अनि किनभने यहाँ एकजना पनि मान्छेहरू बस्नुहुन्न। किन बस्नुहुन्न अनि भन्दाखेरि चाहिँ अब टाढो भयो नि त, अनि नानीहरू स्कुल लानलाई टाढो भयो, अनि बिरामी हुँदाखेरि बोकेर 3-4 घन्टाको बाटो लानुपर्छ बिरामीलाई, अनि एकदम गाह्रो भएको कारणले गर्दा अनि यो ठाउँ चाहिँ छोडेर सबै मान्छेहरू यहाँबाट चाहिँ बसाइ सरिसक्नुभयो, मधेसतिर झरिसक्नुभयो होइन। अनि अहिले चाहिँ घरहरू पनि जलेर सत्यानाशै भएको रहेछ डढेलो लागेर। अनि यस्तो छ ठाउँहरू चाहिँ एकदमै राम्रो छ होइन। यो केराधाप भन्ने ठाउँमा चाहिँ होइन, मेरो आफ्नो मान्छे आफन्तहरू हुनुहुन्थ्यो सबैजना। अनि मेरो जेठी दिदीले बिहे गरेर आउनुभएको ठाउँ नै यही हो। अनि दाजुहरू अनि सोल्टिनीहरूको गाउँ हो यो चाहिँ केराधाप। मेरो चाहिँ ऊ पर देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ होला, सिम्बले भन्ने ठाउँ हो। अनि त्यहाँ मेरो घर हो। हामी पनि त्यही स्कुल अब टाढो भयो, अनि बिरामी हुँदाखेरि 3 घन्टा जति हिँडेपछि मात्रै तल गाडी लाग्छ होइन। अनि गाडी पाउने ठाउँ चाहिँ यहाँबाट 3 घन्टा सुई के सुई, त्यो पनि सजिलो बाटो कहाँ छ र हजुरहरू, खोलै खोला बोकेर ना झार्नुपर्छ होइन बिरामी भयो भने। अनि 3-4 घन्टाको बाटो हिँडेपछि मात्रै गाडी भेटिन्छ। त्यस्तो विगत के के भन्छ, दुर्गम भन्छ होला होइन। अनि विकासै नभएको ठाउँ हो यो। अनि यस्तो ठाउँबाट चाहिँ हामीले अनि दुःख गरिराखेको थियौँ नि त। अनि बिरामी हुँदा 3-4 घन्टाको बाटो बोकेर लाँदा बाटोमै बिरामीलाई झन् झन् साह्रो हुने, अनि चामलहरू पनि बोकेर खानुपर्ने, हरेक कुराको समस्याले यहाँबाट चाहिँ हामी सबैजना अनि मधेस सरिसकेको छौँ। कसैले आफ्नै जग्गा किन्नुभयो, अनि हामी जस्तो अलिक गरिबहरूले चाहिँ अनि अदिया सदिया गरेर भए पनि अनि जीवन चलाइराखेको छौँ अर्काको गाउँठाउँमा होइन। जे होस्, अनि अरूकै जग्गामा बसेर भनौँ न बसिराखे पनि बिरामी हुँदाखेरि सजिलो भइराखेको छ। अनि स्कुलहरू जानु सजिलो, तर स्कुल छोडिहालियो। अनि सो तपाईँलाई घरहरू म देखाउनेवाला छु होइन। डढेलोले नष्टै भएको रहेछ क्या, अनि पुरै घरहरू चाहिँ भत्ताङ भुतुङै भइगएको रहेछ। अनि म हजुरहरूलाई देखाउन चाहन्छु। साथै कहाँ कहाँबाट, कुन कुन ठाउँबाट तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, कमेन्टमा आफ्नो ठेगाना छोडिदिनु होला। अनि साथी पनि हुनुहोस् ल, किनभने 2 दिनको जिन्दगी मरिलानु के छ र होइन। हजुरहरूको लागि कमेन्ट बक्स खुल्ला रहेको छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले न, हेर्नु न, यहाँ बाख्रा खोर थियो अनि पुरै नष्ट भयो बिचरा। यसरी डढेलो चाहिँ नलाइदिए हुने होइन। अनि घरको हालत हेर्नु सक्नुहुन्छ, यो हाम्रो दाइकै घर होइन। अनि दाइ पर्नुहुन्छ नि त, अनि शाक्य दाइ त होइन। अनि घरको हालत यस्तो भयो, डढेलोले बाख्रा खोर पनि खायो, किचन यहाँ थियो, बाँसहरू धुट्टो, यति टाढो छ यहाँबाट। अनि जुन यहाँको बस्ती बसाइ सरेको ठाउँ चाहिँ 3 घन्टा त गफ गरेको होइन। अनि नभएको कुरा बोल्नु पनि हुँदैन मान्छेले, अनि किनभने ढाँटेर केही पनि पाइँदैन। अनि मेरो भिडियो हेर्नुहुन्छ गाउँको मान्छेहरूले पनि, झुट बोलेको होइन। 3 घन्टा चाहिँ हिँड्नै पर्छ यो केराधाप भन्ने ठाउँदेखि दोभान पुग्नलाई। म बिहान हिँडेको होइन, छिटो छिटो हिँडेर 1.5 घन्टामा आइपुगेको हो विशेष कामले। यी हेर्नु न यहाँ कस्तो भएको छ, खोलामा हिँड्दा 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 आज चप्पल हेर्नु त खुट्टा खाएको, यो खुट्टामा चोटै घाउै भएको छ क्या। अनि हिँड्दा हिँड्दा खोलाको बाटो, अनि आफै बुझ्नुहोस् तपाईँहरूले, खुट्टामा खुट्टै पिल्स्यो भनिसकेपछि कति हिँडाइ परिन्छ होला। यस्तो देखिएको छ, किचनहरू यस्तो भयो, सत्यानाशै भयो। यति मात्रै होइन, अनि अरू पनि धेरै क्षति भएको रहेछ। यो ठाउँमा मात्रै होइन, यहाँ त अब डढेलो लाग्दा पनि त्यति साह्रो असर परेन नि त, किनभने छोडिसकेको ठाउँ हो। अनि कति त बिचरा अब नेपालको कुना काप्चामा डढेलो लागेर कति क्षतिहरू भएको छ, त्यो पनि हामीले नेटतिर देखिराखेको छौँ होइन। यहाँ पनि घर जलेको छ होइन, यस्तो भइहालेको छ, भाताङ भुतुङै भइहालेको छ। अनि यहाँ पनि किचन थियो होइन, अनि यो किचन पनि ढुट्टै भएछ। अनि बाँसको हालत हेर्न सक्नुहुन्छ होइन, यहाँ बाख्रा खोर थियो। अनि यो हाम्रो पदम दाई भन्ने दाजुको घर हो। अनि यस्तो छ हेर्नु त, आमामामामामामा, भत्ताङ भुतुङ। यहाँको बाँसहरू पनि डढेलोले खाएर यस्तो बनाइदिएछ होइन, लास्टै विनाश बनाइदिएछ, विनाश भएछ भनौँ। लाइक यस्तो छ होइन, ठाउँहरू चाहिँ यस्तो दामी देखिरहेछ यहाँबाट। भतिज कहाँ छौ तिमी? ओइ ओहो, भतिज त ऊ तल रहेछ, मैले जुम गरेर देखाइदिएँ तपाईँहरूलाई। ऊ यो घरमा रहेछ होइन, यो घरमा पनि मान्छे चाहिँ कोही पनि छैनन् होइन, छोडिसकेको। भतिज र म चाहिँ आएको। अनि यहाँ चाहिँ यस्तो देखेको छ, ठाउँ चाहिँ एकदम राम्रो देखिएको छ होइन, हेर्नमा राम्रो, तर अब बसाइ सराइ भइसक्यो। अनि यता पनि जङ्गलै जङ्गल, यस्तो बाटो छ, चप्पल त खोलेर नै हिँड्नुपर्ने हुन्छ यहाँ। त्यसैमाथि पनि मेरो खुट्टा पिल्सिसकेको छ, यस्तो अप्ठ्यारो बाटो छ। ल ल ल, म आएँ भतिज, म आएँ। हामी चाहिँ दुईजना छौँ, अनि मेरो भतिज र म यस्तो बाटोमा। यो डाँडादेखि दुई तिन डाँडा कटेपछि चाहिँ आउँछ हाम्रो ठाउँ। ऊ यहाँ मेरो घर छ क्या, टिन टल्किरहेको छ, त्यो छोडिसकेको घर हामीले पनि। यो सुइँ यो खोलै खोला जानुपर्छ हामी चाहिँ घर होइन। अनि भतिज भएकोमा जाँदैछु। भतिज म आउँदैछु तिमी भएकोमा। अभागी खप्पर जा गए नि ठक्कर भनेको सुनेको, तिमीलाई पाउन भाग्यमा मेरो छैन कि लेखेको, लोइ लोइ छैन कि लेखेको। भो त हौ भतिज यहाँ त अनि। ओइ बाफ्रे बाफ्रे बाफ्रे, हेर्नु त भतिज त उयो घरमा छ, म जाँदैछु अब। यहाँ तल पनि घर जलेर नष्ट भए। यस्तो रहेको छ होइन, ऊ यो एउटा डाँडा भयो, यसको सेकेन्ड अनि थर्डको चाहिँ लारुम्बा होइन, त्यहाँ बजारहरू छ। यहाँबाट पनि राम्रै देखिने हो, खास मेरो क्यामेरा राम्रो नभएको कारणले देखिएन होइन। लारुम्बा भन्ने बित्तिकै एकदम चलेको ठाउँ हो नि त। अनि पाँच थर हुँदै उता उता कता कता माई खोला साई खोला सबै त्यतै हो होइन। अनि नजिकै पर्छ भनौँ न लारुम्बादेखि। यसो हेर्दाखेरि चाहिँ अगाडि देखिन्छ नि जुन ठाउँ, त्यही ठाउँ हो यो चाहिँ होइन। यस्तो छ बाटो भनेको। त यहाँ पानी खानुहुन्थ्यो होइन यहाँ बासिन्दाहरूले। लो भुलुङ त छोडेरै जानुभएछ त हौ। अनि यहाँबाट चाहिँ अर्ग्यानिक पानी झर्दो रहेछ, मतलब के भन्छ हौ, आउँदो रहेछ क्या त्यो दुलोबाट। अनि यहीँबाट चाहिँ खानुहुन्थ्यो, अहिले त हुनुहुन्न सबैजना। यहाँ तल त फेरि प्यानल हुन्छ नि त, त्यो प्यानल त्यो पनि पो छ त, छोड्नु भएकै रहेनछ हौ। अच्छा, मेरो भतिज चाहिँ हजुरहरू होइन, अनि त्यो भिडियोमा निस्किनै मान्दैन क्या, उसको अगाडि क्यामेरा लगायो भने त फुटाइहाल्छ। खै के भएको नि, अहिलेसम्म लभ पनि परेको छैन केटोको, कति सोझो लाग्दैछ यो मेरो भतिजको चाहिँ होइन। अनि तपाईँहरूलाई भनिहाल्छु, मागी बिहा नै हुन्छ होला भन्दैछु क्या म। फ्याट्टै एउटा केटीसँग बोल्ने होइन, कस्तो अचम्मको केटो हो यो, कति इमान्दार केटो। यो निमभारा भन्छ होइन, अनि निमभाराको पत्ता। अनि फाइनली यहाँ म आइसकेँ। भतिजको अगाडि चाहिँ अब क्यामेरा देखाउनु मिल्दैन, किनभने भतिज बम्किन्छ। डढेलोले नखाएको भनेको अनि यही घर मात्रै नखाएको, किनभने यहाँ चाहिँ एकदम हरियो छ नि त जताततै। अनि यो हरियो भएको कारणले गर्दा डढेलो आउन सकेन। उयो चाहिँ घर लगिसक्यो, हाम्रो मालदाईको घर त्यहाँ थियो। अनि ओए चिल्दैन भतिज? हाँ चिलाउँछ? अनि तिमीलाई चाहिँ, तिमीलाई केही हुँदैन? थ्याट, तिमीलाई केही हुँदैन भने मलाई पनि केही हुँदैन, मर्दको छोरा। अब लु भो, लु भो, त्यसमा भतिजले चाहिँ होइन मौरी काट्दैछ नि त। म खास हामी यसकै लागि पनि आएको हो। पुत्का, पुत्का कि पुत्ला रे? पुत्का। यसकै लागि आएको खास हामी। कसको लागि लग्दैन अरे तिमीले?
तर हौ, आन्टीले माथि।
पैसामा?
पैसा त अब नापेसरी होला।
चिल्लो त चिल्दैन नि भतिज?
चिल्दैन। घन्टा।
ओ my God, पुत्ला टन्नै छ।
पुत्ला होइन हौ, पुत्का भन्छ।
पुत्का खै छोड त, हेरौँ त यहाँ। आम्मामामामा, त्यो अर्को पनि, त्यो पनि डन्ठी पनि हो।
सबै यिनीहरू सबै महको पोका नि।
त्यो डोलो हो, त्यो परको।
कुन?
हो त्यो।
यो?
अँ। त्यो मुनिको छुवा त, त्यो तल्लो।
कुन हो?
सिधा तल्लोको हो।
यो?
त्यसको मुनिको।
यो?
यो चाहिँ के हो?
मह नि।
पोखै? त्यसो त भति डल्ला भरिन्छ त अनि।
नला न धेरै।
ओ my God, लु गर, म चाहिँ भागेँ यार ठेट। अर्ग्यानिक पुत्ला। पुत्ला भनेको त त्यो बजारको होइन भतिज, त्यो उयोमा लुगा लगाइदिएको पुत्ला होइन, पुत्का होइन।
यो चाहिँ निकाल न भनेको तिमीलाई यो डल्लो।
कहाँ निकाल्छ तिनीहरू, माउलाई नराखिदिनु मैले चाहिँ। हस्।
उयो पनि खान्छ होइन भतिज, उ त्यो पहेँलो।
खाने।
हट के खान्छ? ल एउटा माउ मारी नरहेछ है भतिज। भयो नकाडो धेरै, उसलाई नै मान लाग्छ भन्छ। यो हेर न हातभरि। अघि चाहिँ हामीले पुत्काको मह काड्यौँ, अब यहाँ मौरी पनि हेरौँ होइन। सुई उई यार
छोड छोड।
सुन न कराएको चाहिँ। ओ बुवा कस्तो दामी है, हेर न मा उयो हेर न भतिज खुदो। यो चाहिँ गुम्मै चाम्नु छोडिदिउँ। अब यार
भयो छोड।
हैट त घरको घर अरे घरको हालत। यहाँ त किचन थिएन भतिज,
किचन घर एउटै हो,
घर त यो हो नि, उ त्यो हो किचन यो।
माइलाको तर आमैको यही हो नि त।
अनि यो बुढोले देखेपछि गाली गर्दैन भतिज?
गएछ
हेर न यो त लानु पर्थ्यो भतिज, दिन्छ भने त माल्दाइले यार, जातो होइन। तर डढीको आँपहरू चाहिँ हेर न कस्तो भएको छ नि।
मेरो ढाड समेत गइगएछ नि। बिजोग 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 बिजोग।
यो डढेलो गयो भनेर थाहा छ कि छैन यो माल्दाइलाई, यो घरको धनीलाई? भतिज ल खाऊ। फाइनली हामी चाहिँ आउँदैछौँ हजुरहरू। यस्तो बाटो रहेको छ होइन, पुरै खोला खोला हेर्नु न, भिर पखा पाखा कि पखा हो भतिज? पाखा होइन। यस्तो रहेको छ। भतिजले एकदम जोखिम तरिकाले हिँडिराखेको छ। यस्तो बाटो पनि भइसकेपछि होइन, हेर्नु न आमामामा। अनि मान्छे बसाइ नसरेर के गर्नु त होइन। अनि यस्तै छ बाटोहरू, यहाँ पनि यस्तो छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। बाफ रे बाफ, कसरी गरी खानु त नि। आमामामामामामामा
खाएन गएको यतिकै गरेर
पुरै ओह्राल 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 ओह्रालै ओह्राल रहेको छ भिरको खेतीमा।
कस्तो ओह्रालो थियो फेरि, कस्तो ओह्रालो।
किनभने अस्पताल यस्तो छ। अनि क्यामेरा ब्याग फर्कायो भने चाहिँ भतिजले तिमीलाई सिसामा देखिरहेको छु मैले। यहाँ चाहिँ यस्तो छ हेर्नु न, धुम्म परेको आमामामा, भारी बोकेर हिँड्छ है मान्छेहरू यहाँ चाहिँ। बाफ रे बाफ, खोइ त कसरी झर्ने होला यहाँ। अबै अबै झर त भतिज। यस्तो छ बाटो चाहिँ होइन। आमामामा हेर्नु न, यो चाँजु खोला भन्छ हजुरहरू होइन। अनि यो चाँजु खोला हो, सट्ट मेरो पछाडि देख्नुभयो होला चाँजु खोला। एकदमै गाह्रो, जुन अघि डढेलो लागेको ठाउँ थियो होइन, अनि त्यो डढेलो लागेको ठाउँदेखि चाहिँ हामी धेरै तल झरिसकेको छौँ त्यो खोलाको बाटो। अनि मान्छेहरू बसाइ सर्नुको कारणै यही छ नि त। अनि हेर्नु त खोला अहिले भनेको खोला सानो छ, अनि किनभने अहिले चैत वैशाख हो नि त, अनि यो बेला अब खोला हुँदैन, सुक्ने बेला हो यो होइन। अनि पछि असार साउनको टाइममा चाहिँ आमामामा धान रोप्ने सिजनमा चाहिँ यति ठुलो हुन्छ यो खोला, पुरै यो नै भरिन्छ क्या। अनि यो भतिज आउँदै गरेको छ नि, यो यता भित्ता भित्ता यति यति नै पानी आउँछ। धेरैजना मान्छेहरू पनि बगाइसकेको छ यो खोलाले चाहिँ। अनि रासन पानी खानु पऱ्यो होइन, अनि चामल सामल त खानै पऱ्यो बसिसकेपछि। अनि ओहोर दोहोर गर्ने क्रममै अनि हाम्रै गाउँठाउँको हाम्रै आफन्तहरू अनि लगभग 3-4 जना चाहिँ यो खोलाले खाइ नै सकेको छ होइन। अनि हाम्रै आफन्तजनहरू हुनुहुन्छ। यो खोलाले धेरैजना मान्छे पनि खाइसक्यो। अहिले त ठिकै छ, अहिले त यस्तो नर्मल छ, पछि यति ठुलो आउँछ होइन, भित्ता भित्ता बौलेर यो पानी चाहिँ आउँछ, अनि एकदमै गाह्रो हुन्छ। त्यही कारणले गर्दा पनि मान्छेहरू बसाइसराई सर्ने एउटा बाध्यता नै भएको छ। काका दर्शन, ए अघि मदन त माथिबाट गएको रहेछ नि त नि। काका म त लाइभमा पो छु, लाइभमा पो छु काका।
हजुर।
धेरैजनाले हेरिरहनु भएको छ तपाईँलाई क्या। ल के लिएर आउनुभयो?
हजुर, लौरो र हात मात्रै छ।
के गर्नु काका, गाह्रो छ होइन, अब विकास भएको छैन, गाडी आएको छैन, भोट त राम्रै नेतालाई, अब मामालाई उठाउनु पर्ला अर्को बाजी चाहिँ।
छैन। दुई अब
नौठी भएको छैन।
साँच्ची
दुई खोटे गाडी कुदाउँदैछौँ भतिजो, के गर्नु त?
साँच्ची काका पोल त अनि बोक्ने कुरा भइरहेछ त होइन, सन्देश दाजुले भनिरहनु भएको थियो।
अब के गर्नु त, म बुढो त मर्नै त।
कहिलेदेखि पुग्ने?
खै भन्दै हुनुहुन्थ्यो हौ काका, ओ मामा, अब बोक्नु होला नि त, अब
खोइ अब
ल्याउनु पर्यो होला नि।
सन्देश अब तिमीले कस्तो भयो?
सन्देश धरानमा हुनुहुन्छ अरे कि, अघि कुरा भएको थियो।
ए सन्देश उता पो छ।
अँ आज आउनुहुन्छ अरे सन्देश। अनि अमृत दाइले पनि भन्दै हुनुहुन्थ्यो हाटी ढुङ्गेको अस्ति बोक्ने कुरा थियो। ठिक छ बोकौँला नि अब मामा काका हामी नै।
अब के गर्नु त हौ, सगोपगो त म बुढो भए पनि त यसो एकपट्टि त
सगो पकाउने हाम्रै लागि हो,
अँ
धेरै जसो
हाम्रै लागि हो,
हाम्रै लाग्यो नि मामा।
चासो छ यसो एकपट्टि त ल है नानी बल गर है
हाम्रै लागि। खाने पानीको योजना पनि हाम्रै लागि हो, बिजुली पनि
अँ खानेपानी यो
टेवा त दिनु पऱ्यो नि त नि।
हाम्रै लागि हो, अर्को लागि होइन।
हजुर ठिक छ। पोल एक दुईवटा त ल्याइसक्नु भएको रहेछ।
अहिले माथि माङपाङबाट ल्याएको छ नि त त्यो त।
यहाँ कति मैले देखेको दुईवटा, अनि यो बाटोमा कति तिनवटा कि चारवटा।
यो हाम्रो ठाउँमा रोड चाहिँ आइपुग्दैन नै होला काका मामा होइन।
रोड कता काटिदियो अरे नि त नि।
रोड चाहिँ होइन
सन्देशले भन्छ बिजुली चाहिँ गरौँ भने मिल्यौँ भने गाउँको छिट्टै नै हुन्छ अरे क्या।
होइन यस्तो नि, बिजुली चाहिँ राम्रो भयो भने अब रोडको लागि चाहिँ बिस्तारै हुन्छ,
रोड त हातेढुङ्गेसम्मको नापेर लिएको अरे, त्यहाँबाट त्यो बाहुनले चाहिँ यति मात्रै हो भनेर काटिदियो अरे नि त नि।
ए
त्यसो भनेर कुरो गर्दै थियो।
तर बिजुली चाहिँ आउँछ।
बिजुली त मामा आउँछ अरे, जेस गर्नु सक्नु पर्यो।
हामीले चाहिँ यो खम्बा चाहिँ बोक्नुपर्छ कि मुख्य
होइन,
खाँबो बोको कि
तारहरू बोक्नुपर्छ।
जे भए पनि यसो उजेलो चाहिँ देख्नु पाइयो भने त भतिजो होइन।
ल हुन्छ मामा, ल काका त्यसो भए
ल ल ल ल।
ल ल ल।
ल विचार चाहिँ गर्नुपर्छ, गाउँमा बिजुली ल्याउनु पर्छ। हुन्छ मामा काका ल। भतिजले त छोडेर पो हिँड्यो त। जुन उहाँहरू चाहिँ होइन यहीँ माथिको बासिन्दाहरू हो। अनि एकजना मेरो काका अब गाउँठाउँमा बसेपछि एउटा साइनो होइन काका र मामा हुनुहुन्थ्यो। अनि यो सिम्बले भन्ने ठाउँमा चाहिँ डढेलो गएको छैन, यहाँ चाहिँ बस्ती नै छ होइन। अनि मान्छेहरू धेरैजना बसेको छन्, त्यहाँ चाहिँ बसोबास गरिराखेको छन्। अनि मेरो पनि घर त्यहीँ छ। अनि म पनि तल चाहिँ अब आफ्नै जग्गा छैन, अनि अरूकोमा बसिराखेको छु। अब 1-1.5 साल पछाडि चाहिँ म पनि यतै रिटर्न हुनुपर्ने छ होइन, त्यता किन्न सकिँदैन पनि होला। सो त्यही कारणले हजुरहरू अनि हाम्रो चाहिँ यो बाजी हाम्रो यस्तो ठाउँमा पनि बिजुली बत्ती ल्याउनु पर्यो, बाटो ल्याउनु पर्यो भनेर एउटा आफूले भरोसा गरेर आफ्नो अमूल्य मत चाहिँ हामीले दिएको छौँ असल नेतालाई होइन। अब हेरौँ के कसो हुन्छ, बिजुली आउँछ कि आउँदैन थाहा छैन। यहाँ तल फेरि भतिले मस्त हेरिरहेको रहेछ बिचरा। अहिले भेटेको उहाँहरू पनि के यता नुन सुन लिएर आउनुभएको जस्तो लाग्यो होइन। अब झोला सोला त चेकिङ गरिएन, जे होस् ढिलै भए पनि हाम्रो पालामा नआइपुगे पनि अनि हाम्रो छोराछोरीको पालामा यता बिजुली बत्ती बाटो आयो भने एकदमै राम्रो कुरा हुनेछ। किनभने बजारको बिचतिर अब जग्गा किन्न हामी जस्तो मान्छेले सकिँदैन, अनि पछि पछि यतै आउनु पर्ला। अनि जस गाउँघरमा सल्लाह मिलिराखेको छ, सल्लाह भइराखेको छ होइन। अनि अहिले हामी चाहिँ यता आइसक्यौँ। अघि डढेलो लागेको जुन तपाईँहरूलाई केराधाप भने त्यो ठाउँदेखि चाहिँ हामी धेरै तल आइसक्यौँ है त। यस्तो ठाउँ छ। गीत नगाऊ भरि ढेँडो बादलले मात्रै सुन्छ, यहाँ कसैले सुन्दैन। पहाड चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ भति चाहिँ एकदम लजाउँछ होइन। यस्तो भिड हेर्नु न, आम्मामामामामा, लु हेर्नु त। यो चाहिँ ओखन्द्रे भन्छ यो ठाउँ चाहिँ। अब चाहिँ यो भिर कटेपछि होइन, यो डाँडा कटेपछि अनि चाहिँ अब बाटो आउँछ, अनि त्यता चाहिँ गाडीहरू भेटिन्छ नि त। अनि रोड छ होइन। लगभग हामी 2 घन्टा जति हिँड्यौँ, खाली अब रित्तै आएको होइन। सुई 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 हिँडेर यसरी चप्पल बोकेर खोलामा ए चाप्लुङ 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 गरेर चाहिँ हामी आइदिएको। अब चाहिँ धेरै टाढो छैन। अनि यहाँबाट चाहिँ हजुर यस्तो बाटो। अनि बिरामी हुँदाखेरि मान्छे बोकेर हिँड्दा कस्तो हुन्छ भतिज। ओखन्द्रे भन्छ यो ठाउँलाई चाहिँ। अनि पहिला हामी पनि यही बाटो स्कुल चाहिँ पढेको हो, तर अब चाहिँ हामी भतुवा लाग्यौँ, बिग्रियौँ, सुखमा बसेर भतिज पनि पढाइ छोडिहाल्यो। बल्ल बल्ल कलेज पुगेको थियो, कलेजमै छोड्यो। अनि अहिले चाहिँ हामी आज जङ्गल गइयो, ठाउँ साउँ हेर्न, तपाईँलाई गाउँठाउँ पनि देखाइयो। अब हामी मन आइपुग्यौँ, आइपुग्न लाग्यौँ भनौँ न। अनि अगाडि चाहिँ मन हो, त्यस पछाडि त्यहाँदेखि उता चाहिँ दोभान भन्ने ठाउँ आउँछ। दोभानदेखि मङ्गलसिद्धि, मङ्गलसिद्धि भन्ने ठाउँदेखि पेल्टीमारी, अनि दमक, उर्लाबारी, इटरी, धरान हुँदै जान्छ है त।
जान्छ त हौ।
हजुरहरू हेर्न सक्नुहुन्छ, आमामामामा भिर त केही छैन नि हौ, ढेँडै लडी मर्ला जस्तो छ। अब चाहिँ हरियो परियो पौलाउँदैछ। हरियो परियो पौलाएपछि चाहिँ
पाउलो आएको भन्दा
पौलाइरहेको छ है भतिज अलिअलि त।
पाउलो आएको भन्दा त पौलाउँदैछ होइन।
पौलाएको ए पौलाएको अरे, पौलाएपछि चाहिँ असल हुने रहेछ। चाहिँ मोहन हो होइन, मोहन। यो पानी चाहिँ एकदमै टाढो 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 ठाउँ लगेको छ कता कता। अनि यता छ यो फेरि खोलादेखि उकालो। यी भिर हेर्नु न, आमामामामामामामा यस्तो पाखा पखेरा छ नि, बाफ्रे बाफ, यस्तो छ होइन। अनि यो कुन लङ्कादेखि हामी चाहिँ आइपुगेको, यस्तो ठाउँ छ। अनि मान्छे अनि भागिहाल्छ नि डरले। हाम्रो त हिँड्ने बानी छ, अनि भिर पाखामै रमाएको हो, पाहाडमा हुर्केको मान्छे भएर गाह्रो हुन्छ अब हिँड्ने बानी नहुनेहरूलाई। अनि सहर बजारमा बस्ने हजुरहरूलाई अलिकति गाह्रै हुन्छ होइन भतिज। तर हामी चाहिँ भिर पाखामा हुर्केकोले गर्दा हामी चाहिँ नर्मल भारी बोकेर पनि हिँडिदिन्छौँ। पहिला ओहोरदोहोर त गरियो, खाली हात हिँड्नु के नै छ र। अनि केराधापबाट हामी आइसक्यौँ, धेरै टाढो। अब यहाँ तलदेखि चाहिँ गाडी लाग्छ है त।
डढेलो लागेछ। आम्मामा, ठाउँ चाहिँ भतिज लास्टै हरियाली भइसक्यो हौ। आम्मामामामा, यस्तो रहेको छ होइन। यहाँबाट चाहिँ 2 घन्टा, 2.5 घन्टा हिँड्यो भने अघिको ठाउँ पुगिहालिन्छ है त। अब हामी चाहिँ आइसक्यौँ होइन। जस तपाईँहरूलाई आज हामीले त्यहाँ माथिको मान्छेहरू बसाइ सराइ किन सरे, कसरी किन झरे त मधेस भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाइसक्यौँ। अनि खुट्टा हेर्नु न, आम्मामा, यत्रो यत्रो टुसा, यो आलु यो नै उक्की क्या, आलुको बोक्रा जस्तो प्लात प्लुतै। हाँ, खुट्टा यस्तै हो। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो ठाउँहरू होइन? अनि एकदमै डढेलो गएर विनाश भएको रहेछ नि त त्यहाँ जङ्गलहरू पनि। थाहा पनि छैन होला बिचरा धनीहरूलाई अनि बसाइ सर्नेहरूलाई। अनि घरमाथि त्यस्तो भइसक्यो, डढेलोले खाइसक्यो भन्ने कुरा। हुन त नेपालको कतिपय पाहाड ठाउँतिर अनि माथि माथि पाहाड साइडतिर वन जङ्गलमा डढेलो लागेर कति क्षति भइराखेको देखिराखेको थियौँ हामीले पनि नेटतिर। अब यहाँ त त्यति साह्रो क्षति भएको छैन। त्यस घर छ र डढेछ माथि पनि, अनि बसाइ सरेर आउनेहरूको। अनि बिरुवाहरू मरेछ होइन, अनि बाँसको बिरुवाहरू थिएछ, आँपहरू मरेछ, अनि त्यो केरा सेरा सबै बिजोगो भयो भनौँ न। अनि काठहरू पनि घरमा लागेको काठहरू पनि डढेछ। अनि त्यस्तो ठाउँबाट यस्तो खोला नालाको बाटो हिँड्नु पर्थ्यो, स्कुलेलाई स्कुले ल्याउनु पर्थ्यो, बिरामी हुँदा बोकेर ल्याउनु पर्थ्यो, चामल सामल बोकेर खानु पर्थ्यो। त्यसै कारणले मान्छेहरू बसाइ सरिसके। अनि अहिले चाहिँ सबै यता झरिसके। अनि आज भतिज मलाई एकदम भोक लाग्यो, 9 बजी गएको, आमामा अहिले 12 बजिसकेको छ। अनि हामी माथिबाट 10 बजी हिँडेको होइन मदन, 11, 12, 2 घन्टा त लागिहाल्यो हामीलाई पनि, रित्तै आउँदा पनि अलिक ढिलो ढिलो नै आइयो। सो त्यो के कस्तो लाग्यो हजुरहरूलाई आजको मेरो नयाँ भ्लग? अनि आफ्नो अमूल्य समय दिएर लास्टमा जतिजनाले हेरिदिनु भयो, thank you so much. घामले पनि पोल्यो, अर्को भ्लगमा भेट्नु पर्यो हजुर। भतिज बाई बाई भन्दैनौ? मान्दै मान्दैन हो। अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्न चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा खुसी रहनु होला, नयाँ हुनुहुन्छ भने जोडिनु होला सब्सक्राइब गरेर। लास्टमा थोरै देखाइदिन्छु। यहाँदेखि चाहिँ अलिकति 5 मिनट जति गएपछि चाहिँ बजार दोभान आयो होइन, त्यहाँदेखि चाहिँ गाडीहरू चलिहाल्छ। अनि दमक हुँदै इटहरी उता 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 इटहरीदेखि दमकदेखि यता पर्छ है यो ठाउँ चाहिँ, धेरै माथि पर्छ। यस्तै छ, पाखा पखेरा देखाइदिएँ तपाईँहरूलाई। 9 बजी गएको, 8 बजी यहाँबाट त गएको हो, 9, 10, 11, 12, हामीलाई कति घन्टा लाग्यो आफै जोड्नु होला। घामले पनि पोलो। हजुरहरू के कस्तो लाग्यो अनि मान्छेहरू बसाइ सर्नुको कारणहरू पनि तपाईँहरूलाई बुझाउने प्रयास गरेँ भन्दै स्वर पनि सुकिसक्यो। तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। भतिज बाई बाई है त। ल ए कहाँ कहाँबाट मनमा लागेको कुराहरू तपाईँले भन्नु सक्नुहुन्छ, मेरो कमेन्ट बक्स खुल्ला छ तपाईँहरूको लागि। अनि त्यति भन्दै बिदा हुन चाहन्छु है त। खुसी रहनु ल। भतिज रोकिदिउँ भतिज ल ल है त, ल बाई बाई।